बदलिदो संसारमा बदलिदो सञ्चार अनि सञ्चारमा भरपर्दो माध्यम एसएमएस। तपाईंको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
शीतल? शीतल?
ओफो।
शीतल, अझै उठेको छैन?
ओ नो।
मान्छेलाई एयरपोर्टमा बेकारमा किन कुराउने? छिटो उठ।
उठेँ कि उठेँ।
होइन, के गरिरहेको?
ओ सिट, घाम पनि लागिसकेछ।
ढिलासम्म सुतेछ भने बिहानदेखि ड्याडीले किचकिच गरेन। ओहो। ए त आइपुगिसकिस्? ए ल निस्के म।
शीतल, छिटो जाऊ न।
जाँदै त छु त।
कस्तो झोक्राएर बसेको, अझैसम्म पनि फ्रेस भएको छैनस्?
क्या राम्रो सपना देखिरहेको थिएँ।
के सपना देखिस्?
यस्तो ह्यान्डसम केटा, त्यो पनि मिलेनियर, त्योसँग बिहे गरेर हनीमुन जान लागिरहेको थिएँ म।
ह्यान्डसम केटा रे, त्यो पनि मिलेनियर, सपनामा। What a joke.
सपनाको कुरा विपनामा पनि हुन सक्छ नि। It's not a joke.
ओइ शीतल, तेरो पाहुना त आएन त, यति धेरै कुरिसक्यौ।
खै आउनु त पर्ने हो। 6:30को प्लेन ल्यान्ड त भइसक्यो।
के आएर गइसक्नुभयो? अनुहार त चिन्छस् होइन तैँले?
आधा रातमा टिका लाउने बेलामा झलक्क मात्रै देखेको। I think चिन्छु होला देखेँ भने।
ए कस्तो झ्याउ लाग्दो, इमिग्रेसन गएर बुझ्दा हुँदैन?
पर्दैन, आए आउँछ नआए आउँदैन नि।
ड्याडीले मार्ला है छुच्ची। ओए उपर हेर त शीतल, उनीहरू जस्तै छ त, होइन र?
तिनीहरू नै हो कि क्या हो?
हाई,
नमस्ते।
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 नमस्ते त डर गर्दो रहेछ त, नेताहरू परे कि क्या हो?
हेरेको छैन अनुहार, हेर्दै युजलेस जस्तो।
हाम्रो पो कुरो भइरहेको थियो कि?
हजुर, हजुरहरूकै मिठो कुरा भइरहेको थियो। अब झोला तान्ने हिँड्ने, जाउँ सामी।
यहाँको मौसम त गजब राम्रो हुँदो रहेछ, टाढा टाढासम्म पनि देखिने। ए दिउँसै पो सपना देख्न थालेको हो कि क्या हो?
आराम गरिरहेको छु यार, सपना देखिरहेको छैन, देख्यो भने म भन्छु नि हुन्न।
बाई the way, तपाईँको परिचय पाउन।
परिचय? के को परिचय? छैन परिचय सरिचय।
परिचय क्या सामी? परिचय भनेको बुझिनस्?
ए परिचय भन्नुभएको, म त अर्थोकै माग्नुभयो कि भनेर, सरी है त्यसको लागि।
अर्थोक त के माग्नु, दिनलाई पनि त हुनु पर्यो नि। युकेमा आएपछि सबै हराउँछन्, परिचय पनि हरायो कि भनेर नि।
छैन छैन, मेरो नाम सामी, मेरो घर नेपालमा स्वयम्भू।
ए नवीन, एउटा कुरो थाहा पाइस्? सागर पनि युके आइसकेछ नि,
ए हो र, कहिले आइपुगेछ?
लास्ट फ्राइडे आएको रे नि।
समय भनेको बलवान हुन्छ, आफूलाई नपरेपछि केही थाहा हुन्न।
होइन, यो के समयको कुरा गर्दैछ? म त हाम्रो साथी सागरको कुरा गर्दैछु यार।
हो, म पनि त्यही सागरको कुरा गर्दैछु। आजभन्दा 12 वर्ष अगाडि म युके जाने भएपछि उसले एक दिन घरमै बोलाएर देशभक्तिको भाषण पो दिन थाल्यो। भन्छ कि नवीन, त विदेश जाँदै नजा, हेर आफ्नै गाउँमा केही गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, आफ्नै ठाउँमा उमार्नुपर्छ। त्यस्तो कुरा अहिलेको जमानामा कसले सुन्छ? पुरै घरबारै साँगुरेको बेला गरिबीकै कारण युके जान परेको कुरा पनि सुनाएँ। त्यही पनि मैले भने घर जग्गा धितो राखेर कलेजको फी तिरेको कुरा पनि सुनाएँ। त्यति भन्दा पनि नजा भन्छ यार, नजा भन्छ। मलाई त्यतिखेर लाग्यो त्यो मान्छे 95% मात्रै रहेछ।
95% भनेको के हो?
पुरै घरबार युके जानको लागि दाउमा राखेको कुरा गर्दा पनि अझै नजाऊ यार, यतै बस्नुपर्छ भनेपछि 100मा 5% खुस्केको रहेछ भनेको नि।
सागरले ऊ बेला ठिकै त भनेछ नि। 12 वर्षदेखि हामी युकेमा छौँ, खै उस्तै छौँ, उस्तै देख्छौँ। धन भनेको त्यस्तै हो, बरु दुःख चाहिँ कमाइँदैछ। अनि हिसाब गर्यो भने हातमा लाग्यो शून्य। सागरले त्यतिखेरै भनेको रहेछ, हामी विदेश आएर पनि खै के गर्यौँ र, उता हुँदा पनि रित्तो, यता हुँदा पनि रित्तो।
हो त्यही मान्छे 12 वर्ष पछाडि युकेमा दुई पैसा कमाउन आएको सुन्दा गजब लागेको छ। हुन त म सागरलाई दोष दिन्न, हामी जस्तो युवालाई नेपालले थेग्न सक्दैन। पुरै कहाली लाग्दो छ स्थिति। बरु कति बस्ने गरेर आएछ कुन्नी, कुन विषयमा आएको रहेछ?
डिपेन्डेन्ट भिसामा आएको रे। युकेको भान्जीसँग ट्याक्क पारेछ केटाले नेपालमा बसेपछि।
मास्टर निस्केछ यार।
ट्युसन पढ्न जाने विचार छ कि क्या हो?
नकरा, बरु तसँग फोन नम्बर छ, फोनमा चाहिँ बताइदिउ न।
हतार नगर्न, भर्खर मात्र आएको छ, कहाँ जान्छ यार?
बदलिदो संसारमा बदलिदो सञ्चार अनि सञ्चारमा भरपर्दो माध्यम एसएमएस। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu. Phone number 426 9620।
Thank you. ए रोजी, अघि तैँले के भन्दै थिइस् रे?
Excuse me. ए शीतल, उता हेर्न, उता उता हेर्न।
के? ओ my God.
नमस्ते।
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 ओइ, त पनि नमस्ते गर्न।
गर्दिन नमस्ते समस्ते।
किन गर्दिनस्? गर्न नमस्ते। सरी है दाइ, यो त यस्तै छ, नचिनेको मान्छेलाई नमस्ते त के यी पनि गर्दैन।
तैँले उहाँलाई चिनिनस्? उहाँ सागरजी, शीतलको बुढो, I mean उसको हस्बेन्ड।
ए, त्यही भएर पो लजाएको रहेछ त हाम्रो शीतल डार्लिङ। नमस्ते गर्दैमा त के फरक पर्छ र?
Shut up.
शीतलले ठिकै त भनिन्, खुट्टामा शिर राखेर ढोग्नुपर्ने हाम्रो चलन छ आफ्नो बुढोलाई, I mean श्रीमानलाई। र त्यो हस्बेन्ड पनि मै परेँ।
Shut up.
यति राम्रो राम्रो फोटो खिचेर कसलाई पठाउनु लाग्यो भने?
भरे फेसबुकमा हाल्ने नि, सबैले हेर्छन् क्या।
यस्तो फोटो नि फेसबुकमा हाल्ने, ब्याड कमेन्ट हाल्ने नि मान्छेले।
राम्रो छ भने कसले हान्छ ब्याड कमेन्ट? अरूलाई पनि आफै जस्तो भन्ठान्छस् कि क्या हो?
या कति कसो गरिरह भने फोटो खिचिँदैन?
नकरा हुसीको झोल, तँलाई फोटो खिच्नु भनेको छु।
नगराउने साथी हो, कति झगडा मात्र गर्छौ, काममा पनि त्यत्तिकै न्याङ न्याङ, सुपरभाइजरको गाली त्यत्तिकै खान्नौ नि तिमीहरूले।
ल ल, मेरो फोटो खिचेर फेसबुकमा हाल, केटीहरूले दह्रो दह्रो कमेन्ट हान्छन्, अनि हेरिबस।
ल अलिक सिधा हो। होइन, के पो गर्नु खोज्छ यार?
खिच्न यस्तैमा त हो नि केटीहरूले बवाल बवाल कमेन्ट हान्ने।
कुन चाहिँ केटीले गर्छ त यसमा कमेन्ट? छक्काहरूले मात्रै गर्छ, बुझिस्?
अस्ति तेरै बहिनीले कमेन्ट हाने बिर्सिस?
नगर है, अहिले हानिदिन्छु अनि।
के भयो खुट्टामा?
केही भएको छैन, सफा मात्रै गरेको।
ल यता सिधा हो।
ल ल,
अलिकति हाँस है। रेडी, 1 2।
या यसलाई त
अय्या
केही भएको छैन, खुट्टा सफा गरेर हानेको, बुझिस्? हो कि होइन बसन्त?
हो, दुख्न चाहिँ कति दुख्यो उसलाई, तर जुत्ता सफा गरेर देखेछु।
नवीन, तँलाई पनि पक, मेरो पनि पाला आउँछ, तँलाई बदला लिएरै छाड्छु एक दिन।
इस लिन्छस् बदला।
कति बजी आउने हो?
आउने बेला भयो। ए, आइपुगिहाल्नु भएछ नि।
ए
नमस्ते,
नमस्ते।
नमस्कार ज्वाइँ,
welcome छ ज्वाइँ साहेब हाम्रो युकेमा।
हाम्रो परिवारमा ज्वाइँ साहबलाई धेरै धेरै स्वागत छ। बसौँ ज्वाइँ साहब।
बसौँ ज्वाइँ साहेब।
हस्, हुन्छ।
ह्या, यस्तो कपडा किन लाउनु पर्यो? बेकार नाटक मात्रै।
शीतल, तिम्रो खुसीको लागि गरेको हो र यो? मम्मी ड्याडीको खुसीको लागि गरेको होइन र? आजको दिनमा पनि यस्तो कुरा गर्ने हो? उहाँ सबैजना कुरेर बसिराख्नु भएको छ तल।
खोइ त छोरी कति बेर लगायो कि?
आउँदैछ, तयार हुँदै थिए।
राम्रै देखेकी छस् त।
अलि अगाडि जाऊ छोरी, यो लगाइदेऊ।
Sorry mummy.
बसन्ते, सागरलाई फोन हान्न।
फोन सोन होइन, हाम्रो बोस हाम्रो कामदेखि खुसी छैन, केही सोच्न पर्ने अवस्था आएको छ। आफै बुझै नवीन त।
के सोच्ने? काम गर्ने बेलामा 100% गराउने, पैसा दिने बेला 50% दिने। त्यही कुरा गर्यो भने तेरो एलाइन छैन, तेरो पेपर छैन भन्ने। त्यसरी कहाँ हुन्छ? काम त गरिरहेकै छ नि। एनिवे छोडिदे यो कुरा, सागरलाई फोन हान्न।
अलि दिन छोड्न उसलाई, बिचरा श्रीमतीसँग भर्खर सेटल हुँदै होला।
बिहे गरेर ल्याएपछि के को चिन्ता? अलरेडी भइसक्यो घरको, अब त खोज्नुपर्छ अर्को। फोन हान्न, पबमा गएर मजाले पिउनुपर्छ के।
त रक्सी पिउने मात्रै कुरा गर्छस् यार। रक्सीले तँलाई पिइसक्यो। ऐनामा गएर हेर त, लुरे बाउको जत्रो भइसकिस्।
मलाई यत्रो भनेर देखाउने बसन्ते, यत्रो होला।
सागर, सप्लायर लिस्ट खोइ त? You are genius man. By the way, तिमीले मलाई भिजाको कपीहरू दिएको खोइ त? I need to file them.
म त डिपेन्डेन्ट भिजामा छु।
ए, तिमीले अङ्ग्रेजी केटीसँग पो बिहे गरेको?
केटी त अङ्ग्रेजी नै हो।
अनि उसो भए युकेमै सेटल हुने विचार छ कि के त?
होइन, म त मेरो वाइफ लिनको लागि नेपालबाट आएको मात्रै हो। उसलाई लिएर म फर्किहाल्छु।
That's amazing. आफ्नो वाइफलाई नेपालदेखि युकेसम्म लिन आएको?
हजुर।
लौ न, उसो भए मलाई पनि तिमी जस्तै नेपाली केटा खोजिदेऊ न।
ओहो, मैले तपाईँको लागि नेपाली केटा खोजिदिने अनि तपाईँले बिहे गर्ने? What a joke.
It's not a joke, जे पनि हुन सक्छ।
Oh really?
के साह्रो बिजी हो ल्यापटपमा? म यहाँ उभिएको धेरै बेर भइसक्यो, हेलो पनि भनेनस्, हेर्दा पनि हेरेनस्।
बस्दै गर्न सामी, मबाट शिष्टता एक्सपेक्ट नगर्न। बरु ड्रिङ्क्स खान मन छ भने चाहिँ फ्रिजमा छ है।
ड्रिङ्क्स त ल्याउला नि, जुगा जस्तो ट्याप्प ल्यापटपमा टाँसिनु पर्ने चाहिँ किन नि?
जुका जस्तै ल्यापटपमा ट्याप्प टाँसेकी होइन साइमी, म त जुलियट बनेर रोमियोमाथि छाउँदै पो छु त। भावनाको चाहनालाई उसैमाथि बर्र बर्साउँदै।
ओए, तेरो दिमाग त ठिक छ कि सपना देख्न थालिस् फेरि?
हो साइमी, एक यस्तो सपना, यथार्थको सपना। मैले तँलाई कुनै दिन भनेको थिएँ नि, मिठो सपना एक दिन विपना पनि हुन सक्छ भनेर।
ओए क, तिम्रो बिहे सागरजीसँग भइसकेको छ, अरूले सुन्दा पनि के भन्ला?
I know Saimi, तर मैले आफूलाई एसजीको लागि कमिट गरिसकेकी छु।
एसी? को AC?
Someone I love dearly. फेसबुकमा मैले उसलाई भेटेको थिएँ। अघि त आउने बेलामा पनि म उसैसँग च्याट गरिरहेकी थिएँ। ऊ अरूभन्दा फरक छ साइमी, फरक।
ओके, धेरै सुने, फोटो हेरौँ न त तिम्रो रोमियोको, अरूभन्दा के चाहिँ फरक छ?
हामी भित्री मनले माया गर्छौँ, बाहिरी रूपको मतलब पनि छैन। न उसले मलाई देखेको छ न त मैले नै।
ओके, हुन्छ, नो प्रब्लम, हुन्छ हुन्छ, हस् ल, बाई।
ओहो सागरजी, नमस्ते।
ओह नमस्ते। हेलो।
हेलो सागर दाई, नमस्ते, म लामिन।
ए लामिन बहिनी, कस्तो छौ तिमी? हेर न, मैले तिमीलाई कति फोन गर्न कोसिस गरेँ, तिम्रो फोनमा त फोनै लाग्दैन त।
दाई, मेरो नम्बर चेन्ज भएको धेरै नै भइसक्यो, नयाँ नम्बर दिउँ भनेको पनि त्यस्तै भयो। अनि त कस्तो छ हजुरलाई? अनि हाम्रो नयाँ भाउजू, उहाँलाई कस्तो छ? मेरो पनि नमस्कार सुनाइदिनु होला है दाई।
हुन्छ नि, म भनिदिउँला। अनि लामिन, तिम्रो पढाइ कस्तो भइरहेको छ बहिनी? अब त सकिन पनि लाग्यो होला होइन?
पढाइ त दाई न्यु मात्र त रहेछ नि, त्यत्रो ऋण काटेर आयो, केही कमाइन्छ कि भनेर। पढेको भए पो सकिनु। आ यस्तै रहेछ युकेमा।
युकेमा मात्रै होइन बहिनी, संसारको कुनै पनि देशमा हामी नेपाली युवाहरूको अवस्था यस्तै छ। विदेशीको गुलामी नगरी खान पाइने अवस्था छैन। हेर न, तिम्रो फोन आउन अगाडि म यो फेसबुकमा यस्तै कुराहरू म हेर्दै थिएँ, पढ्दै थिएँ, यस्तै दुखेसहरू सुन्दै थिएँ। एनिवे, ड्युटी कम फर्स्ट बहिनी, तिम्रो छुट्टी मिलाएर पछि भेटौँला नि, हुन्न?
त्यसैले त दाई भोलि मेरो कामबाट पनि अफ थियो, यसो भेटौँ कि दाईलाई, धेरै भयो नभेटेको भनेर फोन गरेँ कि।
भोलि नै? भोलि अलिक गाह्रो छ बहिनी। बिहान शीतलको अङ्कलकोमा जाँदैछौँ, अनि बेलुकीखेरि चाहिँ म एक्लै यसो टाउनतिर जाउँ कि भनेर सोचेको।
ए के हो, भाउजूको लागि सिक्रेट सपिङ हो कि के हो?
हेर न, अस्ति नेपालबाट आउने बेलामा हतार हतार त्यतिकै हिँडिहालेँ, मन लागेको चिजहरू केही लिनै पाइएन। त्यही भएर पनि यसो बजार निस्कौँ कि भनेको।
ए त्यसो भए त ठिकै छ नि दाइ, केही छैन, नेक्स्ट टाइम मिलौँला नि।
हुन्छ बहिनी, भोलिको लागि सरी, मैले भेट्न सकिनँ, गाह्रो नमान है।
Okay then, bye.
Okay bye. आइया,
ठिक्क पर्यो, अझै पुगेन।
किन खुसी भयो कि? मलाई लागेकै छैन। यहाँ हेर त,
छोड्नु, खै छोड्नु भनेको, छोड्नु।
बिहानै उठेर आफ्नो श्रीमानको सेवा गर्न छोडेर यो पार्कमा के उफ्रेर बसिरहे कि?
हजुर नानी हजुर, हुन्छ नानी हुन्छ, विकेन्ड पर्या रहेछ, म सबै लिएर आउँछु नानी। हुन्छ, ओके, बाई बाई।
को रहेछ ड्याडी? जो पाए त्यसलाई हुन्छ नभन्नुहोस् है।
बबिताले हाम्रो परिवारको लागि डिनर बनाएको छ अरे, सबैलाई बोलाएको छ।
ए बबिताले डिनरको लागि?
ज्वाइँलाई पनि लिएर आउनु भनेको छ।
हे त्यसो भए म जाँदिनँ, तपाईँहरू मात्रै जानुहोस् त्यो पाखेसँग।
तिमी गएन भने अरूले के भन्ला?
हे
के बनाऊ खोइ?
के हो दिउँसै बियर खाइरहेछ, कस्तो मान्छे हो?
या मलाई नकरा, तँ चाहिँ के चिप्स खाइरह नि?
ए नखाऊ, धेरै भयो यार।
या छोड्नु छोड्नु, यो मेरो लागि केही पनि होइन। यो बोतल त एक बोतल त हो नि।
होइन नखाऊ नखाऊ, धेरै खाइसक्यो यार।
ए तेरी
ह्या नखाऊ,
के खालको।
ती खानु पर्ने।
बल्ल ठिक गर्यो।
अँ ठिक गरेँ नि त, ठिक नगरे अब यो कसरी आउँथ्यो यी?
थुक्क।
के थुक्क?
ल ल भयो, झगडा नगर, यसको बानी यस्तै हो।
ओए, कति फोन चलाइरहेको, के गर्दै हो?
एकछिन न ल, म टेक्स्ट रिप्लाई गर्दैछु के।
के साह्रो फोन चलाइरहेको हो कि? मलाई एक्लै बस्दा बस्दा झ्याउ लागिसक्यो।
डिस्टर्ब नगर यार।
कुरा गर्न के?
Hello,
Hi,
how are you?
I'm good,
Nice to see you darling.
nice to see you too.
Oh, you my sweetheart, I miss you so much.
I miss you too.
मलाई देखेर किन सरप्राइज? बिहान मात्रै पार्कमा भेटेको होइन र? त्यसमाथि के मै आउनु हुँदैन?
Oh my God, यो मान्छे म जहाँ गयो त्यहीँ आइपुग्छ। I can't believe this man.
आयो तल?
बदलिदो संसारमा बदलिदो सञ्चार अनि सञ्चारमा भरपर्दो माध्यम एसएमएस। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
Hi. Okay. Here you go. Thank you. Bye. What is it? Wow.
Sheetal darling, असीमित माया। तिमीसँग हर क्षण अनलाइन च्याट गरे पनि कहिलेकाहीँ एकान्तमा बसेर तिमीलाई सम्झेर दुई अक्षर कोर्दाको अनुभव पनि साँच्चै अलग हुँदो रहेछ। तिमीसँग थुप्रै रमाइला दिनहरू बिताउने मेरो मिठो योजना थियो, तर त्यो पुरा हुन सकेन। अर्जेन्ट बिजनेस मिटिङले गर्दा म तुरुन्तै न्युयोर्क गइहाल्नु पर्ने भयो। जाँदा जाँदै मैले तिमीलाई डायमन्ड नेकलेस र क्रेडिट कार्ड र त्यसको पिन नम्बर सहित पठाइदिएको छु। युकेको कुनै पनि स्टोरबाट जुन ब्रान्ड तिमीलाई मनपर्छ किन्नु ल।
नाइस.
त्यो क्रेडिट कार्डमा अनलिमिटेड क्रेडिट छ। न्युयोर्कको बिजनेस मिटिङ सकिन साथ म कनेक्ट टिकट लिएर सिधै युकेमा आउनेछु। तिमीसँग मेरो भेट त्यहीँ हुनेछ। मिठो मायासहित कोही तिम्रो एसजी।
Wow.
हे शीतल, ए शीतल।
बसन्ते, हेर न, नवीन भ्याउन पाएको छैन, फेरि धोक्न थालेछ जडिया कहाँको।
ए नवीन, कपडा त फेर कमसेकम। के सोचेर विदेश आइयो? हालत यहाँ यस्तो छ।
नाकारा, एक सिप खान पाएको छैन, 10 सिपको हल्ला।
हामीले त सम्झाउन मात्र सक्छौँ, पिउने नपिउने तेरै हातको कुरा हो।
अस्ति पार्कमा के भएको थियो?
के भयो?
भोड्कासँग हाँसको आची खाएको बिर्सिस?
खाएको होइन, खुवाएको हो, खुवाएको। साले ग्याल्डेन चोर।
चाकमा लात हानेको बदला कस्तो लाग्यो नवीने?
त्यो त हल्का लात मात्रै हो बुझिस्। नेक्स्ट टाइम हेर्न तेरो लुते कुकुरको जस्तो ढाड खुस्काइदिन्छु भने, त्यसपछि नाच्लास् नि डिस्कोमा।
सम्झाए बसन्ते यसलाई, नेक्स्ट टाइम हाँसको माइल्ड होइन, प्रोपर ह्युमनको खुवाउँछु यसलाई।
के भन्छ यसले?
जहिले पनि भातसित हरियो खोर्सानी चपाएर गोबरमा एसिड भएको रसायनयुक्त मल हो।
ए पर लैजा त्यो रात। यो त अति भयो। सिरियामा छोडेको सिलियन ग्यासभन्दा पनि कडा भयो। अमेरिकाले थाहा पायो भने नछोड्ला नि तँलाई फेरि। ग्वान्टानामो बेमा सड्लास् नि फेरि।
अमेरिकालाई के को दुःख? यसलाई त मै ठिक गर्छु। मान्छेको दिशालाई पनि वैज्ञानिक हिसाबले विश्लेषण गरिदिन्छ बा।
ए झगडा नगर, झगडा नगर भनेको, झगडा नगर,
तँलाई त
है।
छोड्न भनेको, ए झगडा नगर भन्दैछु।
सरी यार, कन्ट्रोल गर्दा गर्दै।
गधाले पादेछ।
उफ, थुक्क नवीने, तँलाई लाज छैन? सबैको इज्जत हुन्छ, पातकै बेइज्जत पारे यसले। छ्या।
तिमीहरूले सिरियाको सर्लिन ग्यास र अमेरिकाको मिसाइलको कुरा गर्दा गर्दै मेरो पनि यहाँ पात भित्रभित्रै भड्केर ग्रेनेड भइसकेको थियो।
खोइ कतिखेर हो?
आउँदै होली नि। यो शीतलको खै के खुसखुस हो माथि, उसको यही बानी मलाई कहिल्यै मन पर्दैन। ए शीतल, होइन, के गरिरा?
हजुर।
छिटो आऊ न।
होइन, के गर्ने हो, यसको चालै यस्तो हो।
छ्या, त्यसरी के हेरेको शीतल, अर्कालाई कस्तो लाज लाग्छ नि हो।
आज मसँग फर्स्ट टाइम पार्टी जाँदैछौ, धेरै ओभर स्मार्ट हुने होइन है भन्दा छु मैले।
ए, स्मार्ट मात्रै हो नि, ओभर चाहिँ नहुने, भइहाल्छ नि।
मेरो छेउमा आउने पनि होइन।
ल, त्यस्तो मिठो डिनर खान गएको बेलामा पनि तिम्रो छेउमा को आउँछ? त्यस्तो मिठो खानामा तिम्रो कपाल पार्नु छ र?
तिमी चाहिँ के तालु खुइले?
शीतल, त्यो ढोका किन त्यसरी स्ल्याम गरेको?
ओभर नहुने, स्मार्ट मात्रै हुने। ओके।
त्यो ढोका किन स्ल्याम गरेको भने त्यसरी?
छोरी, त्यो ढोका किन त्यस्तो स्ल्याम गरेको? फुट्न सक्छ।
होइन, ढोकाको कति धेरै चिन्ता हो। ढोका फुट्यो भने त अर्को नयाँ ल्याउन मिल्छ नि। ढोका बिग्रेर बाहिरबाट भित्रै लक भइदियो भने म भित्रै बन्द भएन भने।
अरे, ज्वाइँको दिमागमा पनि शीतलको हावाले कन्टामिनेट गरे जस्तो छ। होइन, कस्तो कुरा गर्नुभएको ज्वाइँ? बाहिर त हामी छँदैछौँ नि, हामी खोलिदिइहाल्छौँ त।
बाहिर त हजुरहरू हुनुहुन्छ, खोल्नुहुन्छ, भित्रैबाट लक भयो भने कसरी खोल्ने सोच्नु परेन?
भित्र त तपाईँ आफै हुनुहुन्छ नि, आफै खोल्न सकिहाल्नुहुन्छ त।
ए हो त, म त बाहिरै छु जस्तो लागेछ। हेत्तेरी।
देख्नुभयो त मम्मी, यस्तो स्टुपिड मान्छेलाई नि कसैले लैजान्छ डिनरमा? घरमै बसेर डाइट गर्छ। जाउँ हामी मात्रै।
हजुरहरू रेडी भइसक्नुभयो होला है?
ओए, ज्वाइँको गालामा के हो त्यो?
के भयो?
ओहो, ल।
मैले गरेको होइन कि मम्मी, आफैले गरेको।
बाबाले देख्छन्, पुसिदे छिटो।
ए
छिटो पुस्दे।
ए ए, किन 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 किन, ल ल ल, किन, ए ए ए ए, ल ल ल ल ल ल ल ल, ए ल, किन भयो?
तैँलाई त म मम्मी।
माया गरेर भन्न, पुसिदे छिटो।
ओफ सागर, प्लिज इम्बेरेस नगर न।
ओहो, यस्तो माया गरेर बोल्यो भने त everything is possible Sheetal, it's not joke के।
इडियट।
युके बसेको पनि धेरै वर्ष बितिसकेछ। केही नै होला भनेर आइयो। कतै आफन्त साथीभाइहरू सम्झनामै सीमित रह्यो। काहीँ भेटियो भने पनि चिन्न सकिँदैन होला। परार साल मेरो आफ्नै आमा, मेरो आमा, मेरो आमा परार साल मलाई जन्म दिने मेरो आमाको स्वर्गवास भयो। नेपाल जान सकिनँ। त्यतिखेर यहाँको कागजपत्र नै थिएन। अहिले मेरो हातमा यहाँको रातो पासपोर्ट छ, तर यो कस्तो विडम्बना। ट्रेन स्टेसनमा ट्रेनबाट ओर्लिँदै थिएँ, यहाँका दुईजना पुलिसहरू आएर च्याप्प समाते। इलिगल इमिग्रेन्ट हो कि भनेर गर्नसम्म केरकार गर्यो। यत्रो वर्ष युके बसेर पनि मेरो छाला गोराको जस्तो भएन। आखिर मेरो सक्कली पहिचान भनेको नेपाली नै रहेछ। जहाँ पहिचान हुन्छ त्यहाँ मेरो ज्यान हुन्छ। म नेपाल जानै पर्छ, जति सक्दो चाँडो जानुपर्छ। हेलो।
Girls, cheers.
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 गर्ल्स, आज म एकदमै खुसी छु नि।
खुसी? किन?
के को खुसी?
म आज सागरलाई डिभोर्स दिँदैछु नि।
डिभोर्स?
Yes, divorce.
डिभोर्समा पनि खुसीको कुरा हुन्छ?
त्यही त, किन जोक गरेको?
It's not a joke, Rosie. I will be free.
के सोच्यौ बसन्त?
म त नेपाल जान्छु यार, बस यही सोचेको।
खै म त के गरौँ के गरौँ भयो यार, एक पाउन्ड कमाउन सकेको छैन, कुन मुख लिएर नेपाल जानु यार?
कमाउनेले नेपालमै बसेर पनि करोडौँ कमाइसके। जाउँ बरु, नेपाललाई मात्र सम्झेर कति बस्ने।
सायद म जान्न होला यार, मेरो सिचुएसन एकदम कम्प्लिकेटेड छ।
तिमीले बीसौँ वर्ष बसेर पनि के कमाएर? खोइ अहिलेसम्म के कमाएर?
तिमीसँग कति छ पैसा? टिकट किन्ने पैसा नि छैन।
टिकट त म लिइदिउँला। नवीन, तिमीले पनि अलिकति हेल्प गर न।
भइहाल्छ नि।
मागी मागी पनि के नेपाल जानु यार, तिमीहरू मात्र जाऊ, म जान्न।
अरे साथी साथीको हेल्पलाई पनि के माग्ने साग्ने भनिरह, खुर्क हिँड।
डिभोर्स?
Sorry mummy.
तिम्रो सरीले के हुन्छ शीतल? कुन हदसम्म गिराउँछौ तिमीले हामीलाई? समाजमा हामीले मुख कसरी देखाउने शीतल?
मलाई समाजको चिन्ता छैन mummy. I want to live my life.
बस शीतल, बस, इनफ।
बल्ल तल्ल कलेजको फी त तिर्यो, फेरि इलेक्ट्रिसिटीको बिल, कहिले ग्यासको बिल, कहिले मोबाइलको बिल, बिलै बिल। मरेमा त बिरै बिरको पिरले। मैले बाबालाई के भनेर सम्झाउने होला? Who is it? Hold on. उफ, यो ल्यान्डलर्ड कुकुरलाई पनि यही बेलामा आउनुपर्ने, टेन्सन माथि tension.
Are you talking about me?
No, I am talking about the dog.
Dog? Who dog?
Rent collector.
Excuse me?
Nothing, nothing about you, sorry. I was just talking about something else.
Anyway, your down payment has been returned again, and you are falling behind every month, and 2 more month rent is already overdue. Therefore, you must pay the rent within a week from today's date, or you will be kicked out of this premises with no further notice. And remember, you lose your rent deposit and all your personal belongings.
But David?
Sorry, this is how it is.
David, you need to understand me. David, David! Hello, hello, आपा बोल्नुभएको हो? सन्चै छ आपा, सन्चै छ।
आपा, चिन्ता किन गर्नुहुन्छ? चिन्ता नगर्नुहोस्, म छु नि, म सबै सम्हालिहाल्छु नि। म छिट्टै पैसा हुन्डी गर्नेछु, चिन्ता नगर्नुहोस्। मै अभागीले गर्दा हजुरहरूलाई दुःख भयो, सुर्ता नमान्नुहोस् आपा, सुर्ता नमान्नुहोस्। भाइलाई आइफोन अनि बहिनीलाई ल्यापटप म पठाइदिइहाल्छु नि, चिन्ता नगर्नुहोस् आपा। हुन्छ हुन्छ आपा। हेलो आमा हो? आमा, आमा। अब यसरी रोएर हुँदैन, अब रोएर केही काम बन्दैन। छिट्टै नै भिजा आएपछि फुल टाइम काम गर्छु अनि सबै ऋण तिर्दिन्छु। आपाको ऋण सबै तिर्दिन्छु, पैसा पनि हुन्डी गरिदिन्छु, सब ठिक हुन्छ। हेलो, के रे? कहिले कसले जोड्यो रे? हे भगवान, अब मैले यो संसारमा नबाँची पनि हुने भयो। म त कस्तो अभागी रहेछु। हे भगवान, आपा, आमा, अब म बाँच्दिनँ, अब म बाँच्दिनँ। म मरेर के हुन्छ? म आज मर्छु, भोलि मलाई संसारले बिर्सिन्छ। दुःख कसलाई हुन्छ? दुःख मेरो आफ्नो आप्पालाई हुन्छ, आमालाई हुन्छ, भाइलाई, बहिनीलाई। भोलि गएर संसारले मलाई बिर्सिनेछन्। भो, म मर्दिनँ, म लड्छु, लड्नुपर्छ, म सङ्घर्ष गर्छु। मेरो सङ्घर्ष देशको माटोबाट सुरु हुनेछ। त्यही देशको माटोमा आत्मनिर्भरता उमार्नेछु। विदेशीको गुलामी गरेर खानुपर्ने नेपाली युवाको प्रथालाई आजैदेखि सधैँको लागि तोडिदिनेछु। दुःख देशमा भन्दा विदेशमा छ, सबैलाई सुनाउँछु। आफ्नो देशको स्वाभिमान मरेर होइन, बाँचेर जित्छु।
बदलिदो संसारमा बदलिदो सञ्चार अनि सञ्चारमा भरपर्दो माध्यम एसएमएस। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu, phone number 426 9620।
तिमीहरू पनि आइसकेछौ, अरू साथी खै त?
आउँदैछ।
के छ यार? अनि आफूहरूले थाहा पायो शीतलको त ठुलो एक्सिडेन्ट भएछ नि।
हो त यार, मैले पनि सुनेको।
हो र, सागरको जिन्दगी त बर्बादै हुने भयो यार।
हामी पनि जाउँ त भेट्न।
जाउँ जाउँ जाउँ।
जाउँ जाउँ यार, गइहालौँ नि त।
रोए नि यस्तै हो, जे हुनु भइहाल्यो, सकियो। हामी रोएर अब के हुन्छ र?
शीतलको अनुहार साह्रै नै कुचिएको छ अरे एक्सिडेन्टमा। पछि गएर सायद नचिनिने पनि हुन सक्छ अरे। त्यत्रो घाउ कसरी पुरिने?
सबै ठिक भइहाल्छ नि, किन चिन्ता लिएको?
हजुर त भन्नुहुन्छ नि, तर मनमा कुरा खेल्छ। कतै हामीले ठुलो गल्ती पो गर्यौँ कि? हामीले हाम्रो छोरीलाई बुझ्न नसकेको पो हो कि? झन्डै झन्डै मरिन।
लेखन्तको कुरा भएर नै छाड्छ। हामीले के गल्ती गरेका छौँ र? राम्रो केटा खोजेर हामीले बिहा गरिदिएकै छौँ, हाम्रो के गल्ती भयो र?
हामीले त भन्न त्यस्तै नै खोजेको हो नि, तर खोइ शीतलको मन ज्वाइँपट्टि फर्किँदै फर्केन।
फर्किन्छ, एक दिन अवश्य फर्किन्छ, हेरिराख।
हे भगवान, सन्चो भइदिए त हुन्थ्यो नि। कमसेकम दुनियाँको अगाडि गरेर खान त सक्थे मेरो छोरीले।
सरी यार।
तिमीहरू।
धैर्य गर्नुहोस्, सबै ठिक हुन्छ।
Thank you very much. पछि भेटौँला।
नआत्तिनु।
ओके।
ठिक हुन्छ।
नआत्तिनु यार, take care.
Are you in any pain?
By the way, doctor, are you Nepali?
Yes, I am from Nepal. तपाईँहरू पनि नेपाली नै भन्ने कुरा शीतलको नामबाट नै थाहा पाइसकेको थिएँ। अनि तपाईँ चाहिँ?
म सागर।
के गर्नुहुन्छ युकेमा?
म खासै त केही गर्दिनँ, म नेपालमा बस्छु। खास गरेर शीतललाई नेपाल लैजानको लागि मात्र आएको हुँ। She is my wife.
Very good.
What would be the next step for Sheetal?
After the accident and plastic surgery, she may or she may not look the same. But she is pain free and she is comfortable.
UK जस्तो ठाउँमा हाम्रो नेपाली डाक्टरहरूलाई पाएर असाध्यै खुसी लागेको छ।
अहिले त धेरै नै छन् डाक्टर र नर्सहरू।
तर डाक्टर, कागलाई बेल पाके हर्षन बिस्मत। प्लिज don't mind है।
किन नि?
किनकि जो पनि विदेशमा पढ्न आउँछन्, पढाइसकेपछि कोही पनि स्वदेश फर्किँदैनन्। डाक्टर होस् या नर्स, इन्जिनियर होस् या एउटा साधारण व्यक्ति, विदेशी भूमिमै रुमलिएर जीवन बिताइरहेका हुन्छन्। उतातिर भने एउटा साधारण रुगाखोकी बिग्रेर भए पनि मान्छेहरू अकालमै मरिरहेका हुन्छन्। त्यस्तो देख्दा कहिलेकाहीँ यस्तो लाग्दैन डाक्टर कि तपाईँहरूले पनि आफ्नो देशको लागि केही गर्नुपर्छ?
वेल, देशको परिस्थितिमा पनि भर पर्छ कति कुरा त। You may be right.
कमाइ त युकेको जस्तो हाम्रो नेपालमा नहोला, तर स्वाभिमान र नेपालीको पहिचान अतुलनीय छ। You should not forget that.
Sorry, I got to go.
Sure.
शीतल, यता फर्क छोरी। ल हेर, मैले ऐना लिएर आएकी छु। ल तिम्रो नयाँ अनुहार हेर छोरी ऐनामा। शीतल छोरी, शीतल, शीतल, के भयो शीतल?
मम्मी, मलाई कस्तो देखेको छ?
शीतल, शीतल, you look beautiful. तिमी पहिलाको भन्दा कति कति धेरै राम्री देखिएको छौ। नरौ छोरी, नरौ, नरौ, नरौ।
हेलो सागर,
ओइ सागर,
किन फोन लागेन?
हेर्न भने फोन पनि के हो के हो, नेटवर्क पनि टिप्दैन। हेर्न। हेलो सागर,
फोन लागेन? एकचोटि दिएन मलाई, इमर्जेन्सी छ के यार।
कति किचिज गरेर नगर न एकछिन, सागरलाई ट्राई गर्दैछु, एकछिन एकछिन पख्न। हेलो हेलो ओइ सागर,
कति समय लगाएर के? इमर्जेन्सी छ के? दे न।
गिजी नगर्न भने, तेरो आइफोन छैन? आइफोन चला न।
तँलाई थाहा छैन आइफोनको चाँडै ब्याट्री सकिन्छ भनेर?
ब्याट्री सकिन्छ तँलाई कसले आइफोन किन्नु भनेको थियो? हेलो हेलो सागर,
ओए वाह, ल ल, भरे बेला नि पबतिर मोज गर्नुपर्छ, भइहाल्छ नि। तँसँग कुरा गर्न नपाएको धेरै भयो। हेलो, फेरि यसको पनि ब्याट्री सकिएछ यार। ओ सोनम, सोनम, ओ सोनम, दिउँसै सपना देख्छ यार, के भइरहेछ यसलाई? ल
Hello.
Hi.
Hello handsome. Hi sexy.
ए Sonam, Sonam, के भयो यार?
Oops.
ए उठ्न सोनम, सोनम उठ्न। दिउँसै यार रमिता देखाउँछ, के भयो यो सपना देखेर?
Hello mister.
ए के गर्छ भने?
हँ?
खोइ केटी, जाऊ हिँड, यता बस्दै गर है। ल कतै नजाने फेरि। ल हँ, फेरि के भयो यसलाई? सोनम, सोनम, ओके उठ, के भएको छ यार यसलाई? मान्छेले देख्यो भने के भन्छ? बियर खाइहाल, सबै ठिक हुन्छ। या नगर्न फेरि के भयो?
आज दिनभरि के हो के हो भइरहेछ भने त पनि सपना हो कि विपना हो?
सपना होइन के सपना, विपना होला, खाएपछि ठिक हुन्छ।
भो भो शीतल, तिमी बस्दै गर, म हेरेर आउँछु। शीतल, यो त तिम्रो पो रहेछ, ल्याऊ।
ओ एसजी,
शीतल, मिठो माया, आज भगवानले मेरो प्रार्थनालाई सुनिदियो। कति डरलाग्दो थियो त्यो काल, जसलाई तिमीले पार गर्न सफल भयो। अब तिमी मेरो जिन्दगीको हकदार हौ शीतल। मैले तिमीलाई पाउन भगवानसित भाकल गरेकी छु।
ओ SG, I love you so much. जब म खुसी हुन खोज्छु तिमी मेरो अगाडि आएर डिस्टर्ब गर्छौ होइन?
ओ बसन्ते, त कहाँ हो यार? म टाउन सेन्टरको बाग्लेज ब्याङ्कमा हुन्छु है। ल त्यहीँ भेटौँला, बाई।
अरे नवीन होइन, मलाई बोलाएर कहाँ जान लाग्यो यार?
I know you have money in your pocket, okay? I wanted you to give it to me or I f***ing shoot you, alright? Let's go somewhere nice.
Who are you?
Just follow me, be nice.
Hey, Who are you?
alright, let's go. Just wait, now you just f***ing listen to me right now, alright? I'll take you to my friend and I'll put a f***ing smile on your f***ing face.
Hello. Hi. Hi.
Shut the f*** up! I wanted to give you your f***ing money, alright?
होइन, यसले त औँला राखेर यार बन्दुक भनेको छ क्या हो?
Shut the f*** up! Just give me your money.
I don't want to give you money.
Are you f***ing stupid? Do you wanna die?
Yes, I am gonna die. Shoot me!
F***ing freak! You don't wanna give money?
No!
You wanna die? You don't wanna give money? You don't wanna give money?
Help me! Is he whistle allergy? Yeah!
Naveen!
ए बसन्ते, म थाकेँ यार, तैँले सुशील दे यार सिटी।
Shut the f up, okay? Who the f are you?
बाउलाई।
बसन्ते, सुशील, सुशील।
Stop!
युकेमा गोरा कुट्न क्या सजिलो। ए सुशील, ला, सुशील, ला, ला। सुशील, सुशील। ल, यो त नाच्नु पो थाल्यो। सुशील, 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 बजा न बजा। ल, यो त नेपाली ब्युटी लभर पो रहेछ। तेरीमा टोक्ने।
उफ, हत्तेरी। उफ। कहाँदेखि यो सालेले लछारेर ल्याएर म थकाएँ यार। कस्तो कस्तो सुसेलीको एलर्जी नभएको भए त बर्बादै हुने। उफ। उफ।
ए आयो त, यो त ठिक भयो। फेरि आयो।
ए बसन्ते। Hey, you want take money? Take it, take it.
Escape this time, huh? Should take this earlier.
Saimi, मलाई कस्तो देखेको छ हेर त। नयाँ फेसमा सुहाएको छ यो कपालले? भन्न यार, कस्तो देखिएको छ हेर्न, पछाडि लाँदा कस्तो देखिन्छ?
राम्रै देखिएको छ। तिमी आफ्नो सौन्दर्यताको यति धेरै चिन्ता किन लिन्छौ? चिन्ता नल्याउ न यार। बाहिर हेर्ने दृष्टिभन्दा भित्र सोच्ने मन राम्रो हुनुपर्छ।
भन न यार, कस्तो देखेको छ? तिमीलाई थाहा छ, एसजीले मेरो एक्सिडेन्ट हुनुभन्दा पहिला मेरो फेसै देखेको छैन क्या। कस्तो पिर परिरहेछ यार, उसले मलाई मन नपराउने पो हो कि बा?
एसजीले तिम्रो भित्री रूप मन पराउनुहुन्थ्यो होइन र? बाहिरी रूप उसलाई के को मतलब? किन यति धेरै टेन्सन लिएकी?
तिमीलाई चाहिँ कसरी थाहा भयो नि यो कुरा?
तिमी आफैले भनेकी होइनौ, वाक्क लाग्ने गरी दोहोरे दोहोरे। लौ बिर्स्यौ?
हो त यार, आजभोलि मैले धेरै कुराहरू बिर्सिन थालिसकेँ। के के हुन्छ हुन्छ यार। अनि तँ चाहिँ आज किन डाउन छेस् नि? तँलाई चाहिँ के भयो?
मन त लागेको छैन शीतल, खोइ म तिमीलाई के भनौँ, तर तँलाई नभनेर कसलाई भनौँ?
के कुरा हो भन्न, मलाई एकदमै खसखस लागिरहेछ कि।
शीतल, म युके बसेको धेरै वर्ष भइसक्यो। नेपालमा बुवा आमालाई फोन गर्दा एकहोरो नेपाल आउनु भनेर मलाई रुनुहुन्छ उहाँहरू। विदेश आउने क्रममा गाउँघर रित्तो भइसक्यो। यसो केही पर्यो भने हात दिने मान्छे कोही छैन। It's time to get back.
तैँले साँच्चै भनेको? पागल भइस् कि क्या हो?
हो शीतल, युकेमा तिमी जस्तो साथीसँग रमाइला पलहरू बिताउन पाएँ। बिर्सन नसक्ने सम्झनाहरू छातीभित्र छ। अझै रमाइला पलहरू बिताउने धेरै मन थियो, इच्छा थियो, तर सबै कुरा सम्भव छैन।
तँ जोक गर्दैछस् है?
It's a fact Sheetal. Anyway, म अहिले जान्छु। नेपाल जानुभन्दा अगाडि फेरि भेटौँला।
तैँले सबै जोक गरेको है? तैँले मलाई सबै कुराहरू ढाँटिस्। तँ यसरी मलाई छोडेर जान सक्दिनस् साइमी।
By the way, Sagar is a great person. You should be proud of him.
सागर त जुन 22 मा नेपाल जाँदै रहेछ, हाम्रो जाने कुरा के भयो भनेर सोध्दै थियो।
ए हो र? अरू के भन्यो उसले?
नेपाल जानु अगाडि यहाँको सबै साथीहरूलाई भेटेर ग्यादरिङ पार्टी गरौँ भन्दै थियो।
ए हो र? मलाई पनि केही भन्दै थियो कि उसले?
माइन्ड चेन्ज गर्ला नि, नगर्नु भन्दिनँ।
अनि
उही त हो नि, गाउँै फर्किने, देश छोडी विदेश जाने प्रवृत्तिलाई रोकौँ, नेपालीको पहिचानलाई उच्च राखौँ आदि आदि।
सागरलाई भने देशको चिन्ता, उता शीतल भाउजूको एसजी भन्ने केटोसँग अफेयर चल्दैछ। सुन्दा पनि कस्तो नमजा।
त्यति मात्र कहाँ हो र, नेपालमा गएर बिहे नै गर्ने भन्छ। त्यो एसजी भन्ने केटा न्युयोर्कबाट युके आउँदैछ। फेरि शीतल पनि उसलाई भेट्न एयरपोर्ट जाँदैछिन्।
मैले पनि कतै कतै यस्तै सुनेको थिएँ।
एनिवे, हामी पनि एउटा सानो फेयरवेल पार्टी दिउँ, सबै साथीहरूलाई बोलाउँ। हामी पनि नेपाल जानु अगाडि सबैलाई भेट्नु पर्यो नि, के कसो?
ए, हामी पनि सेम फ्लाइटमा जाने हो र?
ल, के भनेको यार, अस्ति नै टिकट बुक गर्नु भनेको होइन?
ए, मैले त बिर्सिरह।
फेरि फ्लाइट गडबड नहोस् है।
बदलिदो संसारमा बदलिदो सञ्चार अनि सञ्चारमा भरपर्दो माध्यम एसएमएस। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
लन्डनको चिसो पानीले लोभ्यायो पाउन्डको खानीले, लन्डनको चिसो पानीले लोभ्यायो पाउन्डको खानीले। पापीका आँखा बैसोमा, पापीका आँखा बैसोमा, जवानी रे भन्छन् पैसामा, जवानी रे भन्छन् पैसामा। Come on, please dance with me. गरिबको माया पैसामा किन्छन् पैसाका भोकाले, जवानी सस्तो सम्झिन्छन् यहाँ कलिले झोकाले। सबैलाई खुसी बनाउँदो रहेछ यो पापी पैसाले, मनमुटु किन्न सकिँदो रहेछ रुपैयाँ पैसाले। Come on, please dance.
रहिनछ यहाँ मर्छु के पीडाले। मान्छेलाई मान्छे भनिन्न यहाँ हेरिन्छ घृणाले। स्वदेश बेसे विदेश बसे कुन दिनको दशाले। माटो नि बेसे आटो नि बेसे पाउनको नसाले। Come on, please dance. लन्डनको चिसो पानीले लोभ्यायो पाउनको खानीले। लन्डनको चिसो पानीले लोभ्यायो पाउनको खानीले। पापीका आँखा पैसामा, पापीका आँखा पैसामा, जवानी रे भन्छन् पैसामा, जवानी रे भन्छन् पैसामा।
के छ नवीन?
दाइ नमस्ते।
तिमी त अस्तिको कुराले निकै नै रिसाए जस्तो छ नि मसँग। के गर्नु, बिजनेसमा यस्तै हुन्छ। तिमी पनि मेरो ठाउँमा भएको भए यस्तै गर्थ्यौ?
गर्दैन थिएँ। वर्क पर्मिट छैन भन्दामा त्यसरी पुरा काम लगाएर आधा पैसा दिने, त्यसरी काम गर्नु छैन मलाई।
हामीले पनि कागज नभए नि यत्रो रिस्क उठाएर काम लाउनु पर्छ, त्यो पनि नेपाली दाजुभाइहरूलाई। अरूले भए दिन्थ्यो त? हामीले त भनेकै थियौँ नि नआऊ है भनेर, सुन्छ कसैले? अझै उनीहरूले भन्छन् हामीहरू काम गरेर कमाउँछु भनेर भन्ने गर्छन्। यहाँ सुन, विदेशीका युवा शक्तिलाई स्वदेश फर्काउन नसके पनि पुर्खाले गरेको त्यो श्रम र शोषण छ नि, हाम्रो भावी सन्ततिले पनि बुझ्ने गर्नुपर्छ भन्ने कुरा जुन चाहिँ सागरजीले भनेको मनमै लागेको छ।
त्यही भएर हामी पनि आफ्नै देशमा फर्किन लागेका छौँ। ऊ सागर पनि यहीँ आउनु भएको छ। भेट्नुहुन्छ?
आउनु भएको छ उहाँ?
भेट्नुहोस्।
हो, जाउँ न त जाउँ, सागरजीलाई त्यहीँ भेटौँ।
गाउँ गाउँमा आमा दिदी बहिनी एक्लै रोका छन्। कति घर त सबै विदेशिँदा बन्द ढोका छन्। गाउँ गाउँमा आमा दिदी बहिनी एक्लै रोका छन्। कति घर त सबै विदेशिँदा बन्द ढोका छन्। मधेसका फाँट हुन् कि या पहाडका भित्ता, चौतारी सुन्ने सुन्ने सब रोदी घर छन् रित्ता। फर्किने होइन र, फर्किने होइन र, फर्किने होइन र, वनमै छोडेर, कति आयौँ प्रियसीका मनै तोडेर। हो कति आयौँ वस्तु भाव वनमै छोडेर, कति आयौँ प्रियसीका मनै तोडेर। कति आयौँ साउको नाउँमा खाता खोलेर, खेतबारी गुन्द्रुकैको भाउमा मोलेर। ती वनले खोज्दैछन्, ती मनले खोज्दैछन्, मायालुका रहरे जोबनले खोज्दैछन्। ती बाँझा खेतबारी गोठघरले खोज्दैछन्, पँधेरीका लहरे ती वरले खोज्दैछन्। फर्किने होइन र, फर्किने होइन र, फर्किने होइन र साथी देशमै फर्किने होइन र, फर्किने होइन र साथी देशमै फर्किने होइन र। नदेखेर गाउँमा कतै तन्नेरीका हुल, कहीँ हाँस्दैनन् रे अचेल जाई जुही फुल। हो नदेखेर गाउँमा कतै तन्नेरीका हुल, कहीँ हाँस्दैनन् रे अचेल जाई जुही फुल। संस्कृति रीति पनि हुन थाल्यो रे फिका, तिहारमा छैन भैलो खोइ दसैँमा टिका। आशिष बोकेका पूजा थालीले खोज्दैछन्, चोहिने छाना थोत्रा पालीले खोज्दैछन्। मधेसका झिझिया माघी गौराले खोज्दैछन्, पहाडका ख्याली झ्याउरे कौराले खोज्दैछन्। फर्किने होइन र, फर्किने होइन र, फर्किने होइन र आफ्नै गाउँमा फर्किने होइन र, फर्किने होइन र आफ्नै देशमा फर्किने होइन र, फर्किने होइन र आफ्नै देशमा फर्किने होइन र।
सागर, के गर्न लागेको? कसको सामान हो त्यो? सबै ठिकै छ होला नि, हैन?
हजुर, सबै ठिकै छ। यो मेरो आफ्नै सामान हो। किन शीतल, म के गर्न सक्छु तिम्रो लागि?
खै किन हो, आज तिमीसँग केही मनका कुराहरू गर्न मन लागिरहेको छ।
ओ स्योर, भन न।
हुन त तिमी मान्छे वास्तवमा महान छौ, ग्रेट छौ, तर म भने ठिक त्यसको विपरीत।
हे शीतल, कहिलेकाहीँ तिम्रो दिमागको तापक्रम पनि घट्दै जाँदो रहेछ। के भइरहेछ? What's the matter?
In fact मैले तिमीलाई ढिलो चिने। कोही कसैले भन्थे मान्छेको भित्री रूप सुन्दर हुनुपर्छ रे, जुन मैले तिमीमा पाएको छु। रियली सागर,
ढिलै भए पनि चिन्न त चिन्यौ नि होइन? यो कुरो सुनेर ज्यादै खुसी लाग्यो। तिमी मात्रै ब्याड कहाँ छ र शीतल, झन् तिमी त रह्यौ युकेको British ma'am.
Honestly believe me, मैले तिमीलाई सधैँ टाढा सम्झेँ, पराई सम्झेँ, हेट गरेँ। तिम्रो पनि त मनै हो नि, कति दुख्यो होला। I am sorry for that. मलाई प्लिज माफ गरिदेऊ।
Come on guys, someone help this girl. के भइरहेछ आज तिमीलाई? उल्टो सुल्टो कुरा गर्दैछौ।
बी सिरियस सागर, तिमी मसँग मजाक नगर। मेरो मनमा लागेका कुराहरूलाई तिमी सामु भन्न देऊ। तिमी मेरो हरेक सासलाई अनुभव गर। मेरो हरेक धड्कनमा तिमी चाहनासँग लुकामारी खेल। मायाको सागरमा पौडेर हेर। हो सागर, जिन्दगीको सच्चा रूप देऊ मलाई।
तिमी साँझ मेरो, तिमी नै बिहानी। तिमी साँझ मेरो, तिमी नै बिहानी। जिन्दगी यो नौलो सुनौलो कहानी।
तिमी साँझ मेरो, तिमी नै बिहानी, जिन्दगी यो नौलो सुनौलो कहानी।
जिन्दगी यो नौलो सुनौलो कहानी। उता चोट लाग्दा मलाई दुख्छ यता।
हो उता चोट लाग्दा मलाई दुख्छ यता, सबलाई उस्तै हुने पिरतीको व्यथा।
मेटु बढ्दै जाने यो कस्तो निशानी।
मेटो बढ्दै जाने यो कस्तो निशानी।
तिमी साँझ मेरो, तिमी नै बिहानी। जिन्दगी यो नौलो सुनौलो कहानी।
जिन्दगी यो नौलो सुनौलो कहानी। नलेखेको कथा लेखिने रहेछ,
नलेखेको कथा लेखिने रहेछ, लुकाएको माया देखिने रहेछ।
तिमी सब थोक हितको परानी,
तिमी सब थोक हितको परानी।
तिमी साँझ मेरो, तिमी नै बिहानी,
सागर, हो सागर, मलाई मेरो रहरमा बाँच्न देऊ। मलाई तिम्रो बन्धनबाट मुक्त गरिदेऊ। मैले एसजीको बिहेको प्रस्तावलाई स्वीकारिसकेकी छु। प्लिज यो पेपरमा साइन गरिदेऊ।
यो के हो Sheetal?
Divorce paper.
Divorce paper? हुन्छ शीतल, म साइन गरिदिन्छु। तिम्रो यति ठुलो खुसीमा म अवरोध कसरी बन्न सक्छु? तिम्रो हरेक पीडाले मलाई पनि सताउँछ शीतल। म पनि तिमी खुसी भएको हेर्न चाहन्छु। हर पल तिम्रो लागि खुसी दिन चाहन्छु। हेर न, त्यसैले त मैले यी सबै कपडाहरू मेरो सुटकेसमा सब प्याक गरिसकेको छु। म आज साथीहरूसँग गएर बस्दैछु। भोलि बिहानको फ्लाइट छ। आज एक रात साथीहरूसँग ती पुरानो कुराहरू गरिन्छ, बसिन्छ, सायद एकचोटि बाल्यकालको कुराहरू गरिन्छ। अन्त भोलिपल्ट 7 बजेको फ्लाइट चढेर सधैँको लागि नेपाल जाँदैछु। It's a U-turn.
Thank you. Sagar, Sagar. Hello. Oh, SG, how are you? Oh, really? That's a great news. Wow. I love you so much. Miss you too. Bye. Oh, yes.
हो नि, सागर कहाँ गएछ? आउने बेला भएन? ल आइहाल्यो नि।
नामले सैतान हाजिर।
Hi, hello.
hi, आज दिन पनि कस्तो भइरहेछ?
बसौँ।
ल ल, नेपालमै जस्तो लाग्यो हौ तिमीहरू सबलाई देखेर मनको झल्को मेट्यो हौ।
तिमीहरूसँग नभेटेको नि धेरै भयो, थुप्रो भएन र भने।
हो नि, तिमीहरू नि युके छिरिहाल्यौ, बिस्तारो थाहा पाइहाल्छौ नि।
अँ साँच्ची, देउराली भट्टी अझै छ ब्रो नरदेवीमा क्या?
यसले अझै बिर्सेको रहेनछ।
ग्याल्देन त देउराली भट्टीको बायो बनिसक्यो। देउराली भट्टीमा जसले खान्छ त्यसलाई यसको बायोले खान्छ।
ए साँच्चै तिमीले इन्जिनियरिङ कोर्स गरेको होइन? सक्यो होला नि अब त।
सकेन नि यार, फाइनल दिन पाएन, पैसै सक्यो।
पैसा सक्यो भने तेरो इन्जिनियर बन्ने सपना सपना मात्रै रह्यो होइन?
फन्डकै कारणले गर्दा युनि छोड्नु पर्यो। I am not bothered.
Basant, तिमी त ट्यालेन्टेड स्टुडेन्टको ज्वलन्त उदाहरण हौ। वेटर काम गरेर खाना लाउन पुग्छ होइन त?
इन्जिनियर नबने पनि वेटर काम त गरेछ, खेरै त गएको रहेन रहेछ नि। त्यसैले साथी हो, यसलाई मेरो पिङ्क सलाम।
पिङ्क रे, सलाम पनि पिङ्क ब्लू व्हाइट हुन्छ र वायात।
हुन्छ नि, तँलाई थाहा छैन? पिङ्क सलाम भनेको भद्र महिलालाई दिने सलाम।
यस्तै हुन्छ युकेमा, मजा आउँछ। म त्यसै किन पिउँछु र रिजनमा पिउँछु।
यसरी हुँदैन साथी हो, अब आफ्नै देशमा फर्किने दिन आइसक्यो, फर्कौँ अब। यहीँ देख्यो होला नि असली रूप, काम नगरी खान पाउँदैन। त्यसैले फर्क्यौँ साथी हो। एक दिन औलासको बाकसभित्र कपुरको बास्ना सुन्दै।
सोनमले ठिक भन्दैछ साथी हो। तिमीहरूले युकेमा धेरै कुराहरू सिकिसकेका छौ, जानिसकेका छौ, त्यसमा दुई मत छैन। र तिमीहरूको सिप र स्रोतलाई हाम्रो आफ्नै देशको माटोमा उमार्न सक्नुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ। सिप र स्रोतको मूल फुटाई चिरा चिरा परेको जमिनलाई हामीले मलिलो पार्नुपर्छ। मेरो भनाइ त्यति हो साथी हो।
त्यसरी चिरा चिरा परेको जमिनमा पानीले भिजाउँदा हिलो हुँदैन? गम्बुट लाएर जा है केटा, म त बसेँ यतै।
सडप, काँक्राको बिउ पाएको छैन, थाक्राको टेन्सन।
गम्बुट लाएर जाऊ है।
देशको सीमावर्ती क्षेत्रदेखि राज्य सत्तासम्म विदेशीकै हडप छ, छिमेकीकै हडप छ। तिमीहरू जस्तो युवाहरू दिनानुदिन विदेश पलायन भएपछि हाम्रो देशको बिग्रिदो अवस्थालाई समाधान कसले गर्ने? सोच्ने बेला आएको छ है साथीभाइ हो, र तिमीहरूले यो कुरा सोच्नुपर्छ।
लन्डन छिरेपछि पाउन्ड सोरिन्छ भनेर आइयो, साला लादेको दुःख कसैले भन्दैनन् भने पनि पत्याएनन्।
अझै पनि केही बिग्रेको छैन, हामी एकसाथ उभिन सक्छौँ। होस्टेमा हस्टे गरौँ।
हुन त हो, तर के गर्ने, गैरी खेतलाई धितो राखेर लिएको ऋण अहिलेसम्म तिर्न सकेको छैन। त्यो ऋण नतिरी कसरी घर जाने? गाउँघरमा थुक्दैनन् अरूले।
पैसाले हुने कुरालाई पिर नगर। आज नभए भोलि भइहाल्छ, नभए पर्सि, जसरी भए पनि तिरिहालिन्छ नि। लक्ष्य हुनुपर्छ के, that's the main thing. System त अब हामीले युकेबाटै लैजाने हो।
देशको सिमाना मिच्ने दुश्मनहरूको छातीमा गोली हान्नुपर्ने हातहरू यसरी रक्सीसँग हौसिएपछि देशको अवस्था के होला? बरु लागौँ क्यारे अब, टाइम पनि निकै गइसक्यो।
त्यही त। ल जाउँ, ल जाउँ यार।
बदलिदो संसारमा बदलिदो सञ्चार अनि सञ्चारमा भरपर्दो माध्यम एसएमएस। तपाईंको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
के हो बसन्ते, कोसँग कुरा गर्दै हो? निकै दङ्ग देखिन्छ त।
अस्ट्रेलियाबाट बुद्धले गरेको रहेछ।
ए, के भन्दैछ उसले? के भयो रे हाम्रो अस्तिको कुरा?
त्यही त, उनीहरू पनि साथीहरूलाई लिएर यु-टर्न मार्दै रहेछ अस्ट्रेलियाबाट।
ओह, कस्तो राम्रो न्युज यार।
हो नि, तर हामीभन्दा युएसएको ग्रुप पहिलो हुने भयो भनेर भन्दै थियो बुद्धले। युएसए ग्रुप त अलरेडी आजै गइसकेछ। यु-टर्न मार्नेमा युएसएकै ग्रुप पहिलो हुने भयो यार।
हामी पनि अलमोस्ट रेडी नै छौँ नि।
मैले सुनेको त तिमीहरू सबै नेपालमै फर्किँदैछौ अरे, हो? देशको विकास गर्ने अरे। बुढो मान्छेलाई कसरी थाहा भयो? साँच्चै जाने हो? हो नि, हामी नेपालै जाँदैछौँ। हामी नेपालमा गएर देशको विकास गर्छौँ। सुन्दैमा कति राम्रो, आफ्नै देश फर्किने। आफ्नो त पुरै जीवन विदेशमा बित्यो, लास्टमा नेपालमै गएर मर्ने सपना छ।
ए बुढा, बाँचुन्जेल विदेशमा जिन्दगी बिताउनु भयो, अहिले मर्ने बेला के को नेपाल जाने कुरा गर्नुहुन्छ? भएका दुई चारजना सन्तानलाई दुःख दिने बाहेक अरू के काम छ र?
के कुरा गरेको बाबु, धिक्कार छ। बुढो मान्छे, त्यसो भए जाउँ है हामी सँगै नेपाल। जान्छु बाबु।
बाजे, तपाईँको अन्तिम इच्छा नै यही रहेछ भने ठिकै छ नि त। ल, जाम जाम।
हेलो, हजुर एसजी, भन्नुहोस्।
तिमी कहाँ छौ अहिले?
I am on the way.
Okay, म कार पार्कको टप फ्लोरमा छु। आफू आइपुगेपछि सिधा टप फ्लोरमा आउनु है।
ओके, हुन्छ।
शीतल।
हजुर।
आइपुग्यौ?
आउँदैछु। थर्ड फ्लोरमा।
ए, थर्ड फ्लोरमा आइपुग्यौ? त्यसो भए म पनि आएँ। Catch you there.
SG.
तिमी आइपुग्यौ? Thank you so much. मलाई भेट्नका लागि तिमी त्यति टाढोदेखि आयौ। बाटोमा कुनै अप्ठ्यारो त भएन?
अह, भएन। हजुरलाई भेट्ने खुसीले होला लामो बाटो पनि एकैछिन जस्तो लाग्यो। बरु हजुर लङ फ्लाइटबाट आउनुभएको थाक्नुभयो होला। बरु कतै बसेर कुरा गरौँ न।
जाउँला नि शीतल, तर जानु अगाडि तिमीले मलाई एउटा कुराको प्रोमिस गर्नुपर्छ।
स्योर, यो सारा जीवन हजुरलाई नै सुम्पेकी छु। म हजुरको लागि जे पनि गर्न तयार छु। बरु भन्नुहोस् न, कस्तो प्रमिस हो?
आज हामी पहिलोपटक एकअर्कालाई भेट्दैछौँ र आजसम्म जुन माया र विश्वास तिमीले मलाई दिएकी छौ, मलाई देखिसकेपछि त्यो माया र विश्वास अझै यथावत रहनेछन्। बस मलाई यो कुराको प्रमिस गर्नुपर्छ।
म प्रमिस गर्छु एसजी, म हजुरलाई चाहिरहनेछु, हजुरलाई माया गरिरहनेछु।
प्रमिस?
प्रमिस।
ए शीतल, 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 ए शीतल, के भयो? सबै ठिक छ?
सागर, यति ठुलो नाटक किन?
मैले यो नाटक नगरेको भए मैले सायद तिमीलाई सधैँको लागि गुमाउँथेँ होला। तिमी मेरो नजरबाट ओझेल हुन्थ्यौ होला। तिमीलाई पाउनको लागि, तिम्रो मन जित्नको लागि मैले यो नाटक रच्नु पर्यो।
अनि फोनबाट तिम्रो भोइस त अर्कै सुनिन्थ्यो त।
त्यो चाहिँ मोबाइल फोनको एप्सलाई thank you भन्नै पर्छ।
अनि तिम्रो नाम चाहिँ कताबाट एसजी भयो नि?
भेरी सिम्पल, एस भनेको सागर, जी भनेको घिसिङ, सागर घिसिङ।
सागर।
अरे सागर, यहाँ सबैले तँलाई पर्खिरहेछ, तिमीलाई मम्मीले नि पर्खिरहेछ, जाउँ हिँड।
मम्मी?
हो त नि, मम्मीले सबै पासपोर्ट सामानहरू ल्याइरहेछिन्।
मम्मी पनि आउनु भएको छ?
हो त नि, जाउँ जाउँ, छिटो, ढिलो भइसक्यो।
जाउँ। Doctor Sophie.
Hello mister Sagar.
कता लाग्नुभयो?
म नेपाल।
नेपालमा?
हजुर।
कति दिनको लागि जाँदै हुनुहुन्छ?
दिन होइन, कति वर्ष भनेर सोध्नुहोस्। मैले 2 वर्षको कन्ट्र्याक्ट पाएको छु नेपालमा। त्यही भएर त्यो अपर्च्युनिटी ग्र्याब गर्नको लागि म आफ्नो साइडबाट कम्युनिटीलाई हेल्प गरौँ भनेर। अस्ति हजुरसँग जब हस्पिटलमा भेट भएको थियो, हजुरले एकदमै राम्रो कुरा गर्नुभएको मैले सोचेँ, त्यही भएर मैले डिसाइड गरेँ म पनि नेपालमा गएर 2 वर्ष भए पनि आफ्नो देशलाई केही मेरो योगदान दिउँ भनेर।
एक्सिलेन्ट, कति धेरै खुसीको कुरा सुनाउनु भयो। अनि कुन फ्लाइटबाट जाँदै हुनुहुन्छ?
म QR222। अनि हजुर चाहिँ?
QR222, that's my flight too. Boarding card लिने टाइम भइसक्यो होला। ल जाउँ जाउँ।
एब्सोल्युटली। ल जाउँ जाउँ।
हे प्रसन्न, कहाँ जान लाग्नुभएको?
म होलिडे जाँदैछु।
हलिडे? युएसए जान लागेको होला होइन? युएसए जाने कुरा थियो नि त तपाईँको।
होइन, म नेपाल जाँदैछु।
नेपालमा?
हजुर।
ओ किन नि?
We are getting married.
My God, you getting married? को हो त्यो भाग्यमानी? By the way, she is Doctor Sophie.
Hi Prasanna, nice to meet you.
Hi Sophie, nice to meet you.
उहाँ पनि हामीसँगै नेपाल जाँदै हुनुहुन्छ।
Okay, जाँदै हुनुहुन्छ?
बाई the way, कुन फ्लाइटबाट जाँदै हुनुहुन्छ?
म QPR 222बाट जाँदैछु।
QR222, that's our flight too.
Wow, really?
What a coincidence.
अब हामी फर्किन लागेको।
सोनम,
अँ भइहाल्छ नि,
आऊ न।
म पछि फोन गर्छु है। ल ल, okay bye.
Hey Sonam, बधाई छ यार, बधाई छ।
Hey Sagar,
What a pleasant surprise.
thank you. जाने होइन, ढिलो भइसक्यो।
Okay, let's go.
Okay, let's go, कुरा गर्दै जाउँ।
हुन्छ, जाउँ जाउँ।
आशिष बोकेका पूजा थालीले खोज्दैछन्, चोहिने छाना थोत्रा पालीले खोज्दैछन्, मधेसका झिझिया माघी गौराले खोज्दैछन्,